अङ्ग्रेजी सिक्न मन लाग्छ तर कहाँबाट सिक्ने, कसरी सिक्ने भन्ने कुरा अझै पनि तपाईहरुलाई आएको छैन भने हाम्रो क्लासहरू धमाधम चलिरहेका छन्। यदि अगाडिको क्लासहरू तपाईले हेर्न छुटाउनु भएको छ भने तपाईहरुले हामीलाई म्यासेज गर्नुहोला है। म्यासेजमा तपाईहरुले सर लिङ्क पठाइदिनु भनेर एकचोटि म्यासेज गर्नुहोला, तपाईहरुलाई हामी लिङ्क पठाइदिन्छौँ अगाडिको कक्षाहरू छुटेको, अनि तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो आजको डे भनेको 18 है। आज हामीले अङ्ग्रेजीको क्लास चलाइरहेको 18 दिन भइसकेको छ, जिरोबाट अङ्ग्रेजी सिक्दैछौँ हामी, देख्न सक्नुहुन्छ। सो अब आजको क्लासमा चाहिँ हामी नयाँ कुरा पढ्दैछौँ, के भने वान्ट टु र वान्ट्स टुको बारेमा है। जब तपाईँ आफ्नो इच्छा व्यक्त गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो विस भन्न चाहनुहुन्छ है, म यस्तो चाहन्छु त्यस्तो चाहन्छु भनेर यदि अङ्ग्रेजीमा भन्न चाहनुहुन्छ भने तपाईँहरूले वान्ट टु र वान्ट्स टुको युज गर्नुहुन्छ है। वान्ट टु वान्ट्स टु नचाहन्छु, जस्तै म खान चाहन्छु, म उठ्न चाहन्छु, म बस्न चाहन्छु, म जान चाहन्छु। तपाईँहरूले भिडियोलाई फुल वाच गरेर लास्टमा एउटा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है त। सो आजको क्लासमा हामीले पढ्ने भनेको के हो त, वान्ट टु र वान्ट्स टु, जसको अर्थात् हुन्छ नचाहन्छु, म खान चाहन्छु, बस्न चाहन्छु। जब आफ्नो विसहरू, इन्टेन्सनहरू तपाईँ व्यक्त गर्नुहुन्छ त्यति बेला तपाईँले वान्ट टु र वान्ट्स टुको युज गर्नुहुन्छ है। वान्ट टु वान्ट्स टु भनेको नचाहन्छु, यसकै नेगेटिभ नचाहदिनँ, म जान चाहदिनँ, खान चाहदिनँ भनेर तपाईँ आफ्नो इच्छा व्यक्त नगर्दा है, मलाई यस्तो इच्छा छैन भन्दा तपाईँले don't want to र डजन्ट वान्ट टु है, यहाँनिर don't want to or doesn't want टुको use गर्नुहुन्छ। अब सेन्टेन्स बनाउने तरिका यो गजाङगुजुङ देखिएला, तर तपाईँहरू एकदमै नडराउनुहोस्, मजाले बुझिहाल्नुहुन्छ। कसरी सेन्टेन्स बनाउने भन्दा सुरुमा सब्जेक्ट राख्ने, अनि वान्ट टु राख्ने, अनि भर्ब वान राख्ने, अनि अब्जेक्ट राख्ने, जसको अर्थात् हुन्छ नचाहन्छु, नचाहन्छन्, नचाहन्छे है, नचाहन्छन् यसरी। अनि अर्को कुरा के याद राख्ने भने तपाईँहरूले अब यो वान्ट टु र वान्ट्स टु हुन्छ है, यो वान्ट टुको नेगेटिभ don't want to हुन्छ, वान्ट्स टुको नेगेटिभ डजन्ट वान्ट टु हुन्छ। अब कहाँ वान्ट टु लगाउने, कहाँ वान्ट्स टु लगाउने भन्ने कुराहरू तपाईँले हामीले पहिले सिक्नुपर्ने हुन्छ। आई आयो, वी आयो, दे आयो, यु आयो अथवा प्लुरल सब्जेक्टहरू आयो, बहुवचन नामहरू आयो भने तपाईँले जहिले पनि चाहन्छन् भन्दाखेरि वान्ट टुको युज गर्नु होला। फेरि पनि सुन्नु होला, आई आयो, वी आयो, दे आयो, यु अनि प्लुरल सब्जेक्टहरू आयो भने तपाईँले जहिले पनि वान्ट टुको युज गर्नु होला। नचाहन्छु है, आई भनेको नचाहन्छु, वी भनेको नचाहन्छन्, दे भनेको पनि उनीहरू होइन। अनि नचाहन्छन् भन्दा अथवा नचाहन्छु भन्दा वान्ट टुको युज हुन्छ यिनीहरू यो सब्जेक्टहरूमा। सब्जेक्ट भनेको अगाडि आउने है, कर्ता। अनि चाहदिनँ भन्दाखेरि don't want to आउँछ। अनि यो कुरा याद राख्नु होला। अनि he, ऊ, सी, उनी, इट, यो मान्छेको नामहरू आयो भने चाहन्छ, चाहन्छे भन्दाखेरि वान्ट्स टुको युज हुन्छ है। अनि नेगेटिभ बनाउँदा चाहँदैनन् भन्दाखेरि डजन्ट वान्ट टुको युज हुन्छ। यसरी तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब हामी एक्जाम्पल एउटा सेन्टेन्स बनाउँछौँ अनि हामी मजाले सिकिहाल्छौँ है त। जस्तै एक्जाम्पलको लागि हेर्नु होला, मैले यहाँ के लेखेको छु भने हामी फुटबल खेल्न चाहन्छौँ। हामी फुटबल खेल्न चाहन्छौँ भनेको के हो त? नचाहन्छौँ भनेको आफ्नो विस, आफ्नो इच्छा व्यक्त गरेको, म यस्तो गर्न चाहन्छु भनेर होइन। अब हामी फुटबल खेल्न चाहन्छौँ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? को फुटबल खेल्न चाहन्छ? सब खेल्न चाहने चाहिँ को हो त है? Which trying to play, को खेल्न चाहँदैछ त? हामी। सब्जेक्ट को भयो त? हामी। सो यो स्ट्रक्चर अनुसार लाने हामीले सब्जेक्ट भनेको को हो त? We. अब वी राखेपछि तपाईँहरूले वीमा वान टू, अब वान्ट टु लगाउने कि वान्ट्स टु लगाउने हुन्छ? वी आयो भने के लगाउने? चाहन्छु नचाहन्छु भन्दा वी आयो भने वान्ट टु लगाउने है। यहाँ हेर्नु, we want to, we want to, we want to हामी चाहन्छौँ, we want to हामी चाहन्छौँ। अब त्यस पछाडि भर्ब वान राख्ने, भर्ब राख्ने, के गर्न चाहनुहुन्छ त? खेल्न। खेल्नलाई के भन्छ? Play. We want to play, we want to play हामी खेल्न चाहन्छौँ। We want to play हामी खेल्न चाहन्छौँ। के खेल्न चाहनुहुन्छ त? अब्जेक्ट के हो त? तपाईँले खेल्न चाहने चाहिँ के हो त? Football. Football is our object. So football, we want to play football, हामी फुटबल खेल्न चाहन्छौँ है। अब यही सेन्टेन्सलाई हामीले नेगेटिभमा बनाउनु पर्यो भने हामी फुटबल खेल्न चाहँदैनौँ भन्नु पर्यो भने कसरी बनाउने त? हामीले चाहन्छौँ भन्दा वीमा वान्ट टु लगायौँ है। I, we, they, you आयो भने चाहन्छु भन्दा वान्ट टु हुन्छ, चाहदिनँ भन्दाखेरि don't want to हुन्छ। अब त्यसैले यो वान्ट टुको ठाउँमा के आउने भयो त? चाहदिनँ भन्दा don't want to आउँछ है। We don't want to, we don't want to है, don't want to हामी चाहँदैनौँ अरे, we don't want to, we don't want to हामी चाहँदैनौँ। के चाहँदैनौँ त? खेल्न, play, verb one, play. We don't want to play हामी खेल्न चाहँदैनौँ। We don't want to play हामी खेल्न चाहँदैनौँ। के खेल्न चाहनुहुन्न त? Object, football. फुटबल चाहिँ के हो त? हाम्रो अब्जेक्ट हो। So football is object.
So we don't want to play football, हामी फुटबल खेल्न चाहँदैनौँ। तपाईँहरूले के बुझ्ने भने, यति के बुझ्ने भने वान्ट भनेको वान्टको युज कति बेला गर्ने, म यस्तो गर्न चाहन्छु त्यस्तो गर्न चाहन्छु भन्दाखेरि। अनि अर्को कुरा के हो भने आई आयो, वी आयो, दे आयो, यु आयो, प्लुरल सब्जेक्ट बहुवचन नामहरू आयो भने चाहन्छु चाहन्छन् भन्दाखेरि वान्ट टूको युज गर्ने। यी सब्जेक्टहरूमा वान्ट टू चाहन्छु भन्दा वान्ट टूको, चाहँदैनन् भन्दा don't want to. अनि ही उनी सरी he ऊ सी उनी इट यो नेमहरू मान्छेको नामहरू आयो भने चाहन्छ भन्दा वान्ट्स टु, चाहँदैन भन्दा डजन्ट वान्ट टूको तपाईँहरूले युज गर्नुहुन्छ है त। सो यहाँ हेर्नु, हामी फुटबल खेल्न चाहन्छौँ, we want to play football. हामी फुटबल खेल्न चाहँदैनौँ, we don't want to play football. यसरी हामीले आफ्नो विस यस्तो गर्न चाहन्छु त्यस्तो गर्न चाहँदिनँ भन्दा वान्ट टू र वान्ट्स टूको युज गर्छौँ। अब यहाँ दुईवटा सेन्टेन्स हेर्नुहोस् तपाईँहरूले। म मुभी हेर्न चाहन्छु, को मुभी हेर्न चाहन्छ? मुभी हेर्न को चाहन्छ भन्नुहोस् त? म, सब्जेक्ट म भयो नि त। अब चाहन्छु भन्दा के हुन्छ त? वान्ट टू र वान्ट्स टूमा एउटा आउँछ। अब म आएपछि है सब्जेक्ट को हो त, को चाहने हो त? आई। अब आई आएपछि अब आईमा चाहन्छु भन्दा वान्ट टू हुन्छ कि वान्ट्स टू हुन्छ त? आईमा हुन्छ want to. So I want to, I want to, I want to हैन। अब भर्ब वान के गर्न चाहन्छु म? हेर्न चाहन्छु, watch. I want to watch, I want to watch, म हेर्न चाहन्छु। I want to watch, हेर्न चाहन्छु, म हेर्न चाहन्छु। के हेर्न चाहनुहुन्छ त? अब्जेक्ट के हेर्न चाहनुहुन्छ त? मुभी। अ मुभी भन्न सक्नुभयो यसरी, a movie. So I want to watch a movie, म एउटा मुभी हेर्न चाहन्छु। अब म मुभी हेर्न चाहदिनँ भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँले? वान्ट टू आयो भने वान्ट टूको नेगेटिभ के हुन्छ अरे? तपाईँले के अघि मैले के भनेको थिएँ? वान्ट टूको negative don't want to. So I don't want to watch a movie, म मुभी हेर्न चाहदिनँ। यसरी तपाईँले आफ्नो विस व्यक्त गर्नुभयो। अब हेर्नुहोस्, सीता है, सीता अङ्ग्रेजी सिक्न चाहदिन अरे, उसको विसै छैन, इच्छै छैन, उसको अङ्ग्रेजी सिक्ने मनै छैन भनेपछि अब यो सेन्टेन्सलाई को हामीले कसरी बनाउने? को अङ्ग्रेजी सिक्न चाहँदैन? सीता चाहदिन। सब्जेक्ट को भयो त? सीता। सो सीता, अब सीता हुँदाखेरि है, अब यहाँनिर हामीले चाहन्छ भन्दा कि त don't want to हुन्छ कि त डजन्ट वान्ट टू हुन्छ। अब सीतामा हामीले don't want to लगाउने कि डजन्ट वान्ट टू लगाउने है? अब हामीले मान्छेको नामहरू आयो भने चाहदिनँ भन्दाखेरि है के लगाउँछौँ त? Doesn't want to. So Sita doesn't want to, Sita doesn't want to, Sita doesn't want to, Sita चाहदिनन् अरे, डजन्ट वान्ट टू। के गर्न चाहदिनन् त? भगवान के त? सिक्न, सिक्नुलाई के भन्छ? Learn. Sita doesn't want to learn, Sita सिक्न चाहदिनन् अरे। के सिक्न चाहदिनन् त? अङ्ग्रेजी सिक्न चाहदिनन्। के भयो त object? English. So Sita doesn't want to learn English, Sita अङ्ग्रेजी सिक्न चाहदिनन्। यसरी हामीले यो स्ट्रक्चर हेरेर तपाईँहरूले बनाउने कोसिस गर्नुहोला। बुझ्नु भएन भने तपाईँहरूले म्यासेज गर्नुहोला है त। अनि नत्र फेरि तपाईँले क्लासलाई एकचोटि रिपिट गरेर हेर्नुहोला, त्यति गर्दा पनि बुझ्नु भएन भने पर्सनल्ली म्यासेज गर्नुहोला। अब यहाँ दुईवटा अझै हेर्नुहोस्। हामी तिमीलाई मद्दत गर्न चाहन्छौँ। हामी के गर्न चाहन्छौँ? हाम्रो इच्छा के छ? तिमीलाई मद्दत गर्ने। सब्जेक्ट को भयो त? हामी, होइन? सब्जेक्ट को भयो त? हामी, वी. अब तपाईँले वीमा चाहन्छु भन्दा वान्ट टू लगाउनुहुन्छ कि वान्ट्स टू लगाउनुहुन्छ? वी आयो भने वान्ट टू लाग्छ। We want to, we want to, we want to. के गर्न चाहनुहुन्छ? सहयोग गर्नुलाई के भन्छ? Verb help. We want to help, हामी सहयोग गर्न चाहन्छौँ। कसलाई त? तिमीलाई। We want to help you. Sub object को हो त? तिमीलाई। So we want to help you, हामी तिमीलाई मद्दत गर्न चाहन्छौँ। अब तपाईँले हामी तिमीलाई मद्दत गर्न चाहँदैनौँ भन्दा के भन्नुहुन्छ त? वान्ट टूको नेगेटिभ के हुन्छ त? Don't want to. So want टूको ठाउँमा तपाईँले के राख्नुहुन्छ? Don't want to. We don't want to help you, म तिमीलाई मद्दत गर्न चाहदिनँ, हामी तिमीलाई मद्दत गर्न चाहँदैनौँ है यसरी। अनि हेर्नु ल, मेरो भाइ नयाँ जुत्ता किन्न चाहन्छ। नयाँ जुत्ता किन्न को चाहन्छ? सब्जेक्ट मेरो भाइ। मेरो भाइ भनेको को हो त? My brother, होइन? My brother, my brother, my brother. यो सिङ्गुलर सब्जेक्ट हो है, एक वचन नाम हो। त्यस कारणले गर्दाखेरि यहाँ के आउँछ त? वान टू आउँछ कि वान्ट्स टू आउँछ भन्नु त? वान टू आउँछ कि वान्ट्स टू? यहाँ वान्ट्स टू आउँछ। My brother wants to, my brother wants to, wants to. मेरो ब्रदर, मेरो भाइ चाहन्छ अरे। के चाहन्छ त? किन्न। भर्ब वान, भर्ब वान के हो त? किन्न। किन्नुलाई के भन्छ? Buy. So my brother wants to, मेरो भाइ चाहन्छ अरे किन्न। के किन्न चाहन्छ त? नयाँ जुत्ता भनेको के हो त? न्यू सुज, होइन? New shoes. So my brother wants to buy new shoes, मेरो भाइ चाहिँ नयाँ जुत्ता किन्न चाहन्छ। सो तपाईँले ध्यान राख्ने कुरो के हो भने यदि तपाईँले चाहन्छ भन्दाखेरि वान्ट टू र वान्ट्स टु लगाउनुहुन्छ। चाहन्छ भन्दा कुनै पनि कुरा वान्ट टु र वान्ट्स टु लगाउनुहुन्छ। अब कुनमा वान्ट टु लगाउने, कुनमा वान्ट्स टु लगाउने भन्ने कुरा चाहिँ I, we, they, you आयो भने तपाईँले वान्ट टु लगाउनुहुन्छ। He, C, it आयो अथवा मान्छेको नामहरू, सिङ्गुलर नाउनहरू आयो भने तपाईँले वान्ट्स टु लगाउनुहुन्छ। अब चाहँदैन भन्दाखेरि फेरि I, we, they, Yuma want टुको नेगेटिभ है, don't want to हुन्छ। He, C, it name मान्छेको नामहरू आयो भने चाहन्छ भन्दा वान्ट्स टु भयो, चाहँदैन भन्दाखेरि डजन्ट वान्ट टु भयो, त्यही वान्ट टुको सट्टामा। यो कुराहरू तपाईँले याद राख्नुपर्ने हुन्छ। सो यो चारवटा सेन्टेन्सहरू तपाईँले कमेन्ट बक्समा बनाउनु होला है त। अघिको हामीले अगाडि अध्ययन गरेको आधारमा तपाईँले राम घर जान चाहन्छ, वान्ट टु हुन्छ कि वान्ट्स टु हुन्छ राममा। म तिमीलाई भन्न चाहन्छु, I want to हुन्छ कि I wants to हुन्छ होइन। हामी नयाँ टेबल किन्न चाहँदैनौँ, अब चाहँदैनौँ भन्दा don't want to र डजन्ट वान्ट टु हुन्छ। सब्जेक्ट we भइहाल्यो, के राख्नुहुन्छ। ऊ आइसक्रिम खान चाहन्छ होइन, अब आइसक्रिम खानुलाई अब चाहँदैन भनेको रहेछ, ऊ आइसक्रिम खान चाहँदैन, he doesn't want to हुन्छ कि वान्ट्स टु हुन्छ। अघिको भिडियो फेरि तपाईँले यो भिडियोलाई फेरि पनि रिपिट गरेर हेर्नुहोला। केही बनाउने मिस्टेक भए पनि सेन्टेन्स कमेन्ट बक्समा बनाउने कोसिस गर्नुहोला। गल्ती भयो भने हामीले गल्तीबाटै सिक्नुपर्छ है। We have to learn from mistakes होइन, हामीले गल्तीबाटै सिक्नुपर्छ। त्यस कारणले गर्दाखेरि बनाउने कोसिस गर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। अनि यो चारवटा बक्स तपाईँले कमेन्ट बक्समा बनाउनु होला। सो हामी भोलि पनि नयाँ कुराहरू अवश्य सिक्नेछौँ भन्दै आजको लागि हामी यति नै गर्छौँ। So thanks for.